भयो नि त ल। सम्पूर्ण नमस्कार, जय मानव सेवा। गेस what, म चाहिँ धनगढीमा छु। मानव सेवा आश्रमको धनगढीमा नि शाखा छ। अनि म चाहिँ यहाँ केही समयको लागि सेवामा यहीँ रहने भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँ के के हुन गइरहेको छ म हजुरहरूलाई जानकारी दिनेछु। आज चाहिँ अब मसँग मानव सेवा आश्रमको अभियन्ता हुनुहुन्छ आदरणीय आदर्श ढकालज्यू र म चाहिँ दुईजनाको पारिवारिक पुनर्मिलनको लागि उहाँहरूको घर परिवार पत्ता लगाउनको लागि जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुदूरपश्चिम प्रदेशमा सेवारत हाम्रो अभियन्ता आदरणीय आदर्श ढकालज्यू, लोकेन्द्र शाहज्यू मिलेर हाम्रो आमाको पारिवारिक पुनर्मिलनको लागि चाहिँ उहाँले यसरी फाइल हेर्दै हुनुहुन्छ। आज हामी कतिजनाको पुनर्मिलन गराउँछौँ सर? दुईजना। ल ल।
राम्रोसँग घर भेटोस् आमाको, घरमा पुग्नुहोस् आमा है। राम्रोसँग घर बस्ने, शुभ यात्रा हजुर। हजुर, सक्दो सक्दो नसक्ने कुरा केही छैन मेरी आमै।
ल आमा, ओ कडा हो, राम्रोसँग बस्नु भयो नि त। ल आमा, चप्पल हातमा बोकी होइन कि आमाहरू? आमा यहाँ राखिनु खुट्टा, खुट्टा दिनुहोस् न, खुट्टा माथि राख्ने होइन, खुट्टा यहाँ राख्ने। ल ल, चप्पल लाउने हो नि त।
चप्पल लगा।
है गाउँघरको आमाहरू सोझो भएपछि नि होइन। आमा त्यहाँनिर खुट्टा राख्ने ठाउँ त्यहाँ राखिदिउ त गीता। ल बाई बाई आमा, आमा आमा बाई बाई। अब हामी सुखड जाँदैछौँ। 2-3 घन्टाको मेहनतपछि त्यहाँको प्रहरी कार्यालय कैलालीको सुखडमा चाहिँ आमाको एकजना आफन्त भेट्नु भएको छ। आमा नानीलाई चिन्नुभयो? भेट्यौँ। आमा चाहिँ अब स्पेस भएर त प्रहरी कार्यालय सुखड कैलाली शाखाले चाहिँ हामीलाई सहयोग गर्नुभयो अनि आमाको फाइनली घर परिवार पत्ता लाग्यो। अनि उहाँले चाहिँ हामीलाई तपाईँहरू स्कुटरमा जानु, हामी पछि पछि आउँछौँ भन्नुभएको छ। बोहरा टोल नजिकै भन्नुभयो र हामी बोहरा टोल नजिकै आएका छौँ।
घर कहाँनिर हो? अलि अगाडि हो।
भनेको ठाउँमा हामी आइसकेका छौँ। वडा अध्यक्ष, वडा सदस्य दिदी हुनुहुन्छ, सरी, वडा सदस्य दिदी हुनुहुन्छ। घर चाहिँ यो भन्ने छ। ए मानव सेवा।
बनाइसकेको छन्, अब यहीँ बस्नु।
म्याम, उहाँ चाहिँ मानसिक रोगी हुनुभयो होइन, बेला बेला आफ्नै सुरले जानुभएको, छोराबुहारीले त्यस्तो केही गर्नु भएन होइन, राख्नुहुन्छ। ल आमा, घर चिन्नु भयो, केही दुःख छैन अरे। ल है, बाटो कस्तो मजाले झुन्डा राखेको रहेछ नि। उहाँको घर भेटियो। बाई बाई आमा।